नमस्कार दाजुभाइ दिदीबहिनी, म आज तपाईलाई मलेसियाको टोटोको वास्तविक सुनाउन लाग्दैछु। के तपाईलाई थाहा छ टोटो खेल्ने 99 भन्दा बढी मानिसहरू हार्छन्? किन यस्तो हुन्छ? के यो कानुनी हो त? र यसको असर के के हुन्छ? आज म सबै कुरा प्रष्ट रूपमा खुलाउनेछु, भिडियो हेर्दै गर्नुहोला। पहिला बुझौँ टोटो भनेको के हो। टोटो मलेसियामा चल्ने लोटरी नम्बर गेम हो। स्पोर्ट टोटो, म्याग्नुनियम, डामाकाई जस्ता कम्पनीहरूले यसलाई चलाउँछन्। जसमध्ये चारवटा जिरादेखि सुरु हुन्छ, चारवटा नौसम्मका नम्बर हुन्छन्। तपाईँ 2 रिङ्गेट तिरेर एउटा नम्बर रोज्नुहुन्छ। यदि तपाईँले रोजेको नम्बर आयो भने तपाईँलाई पुरस्कार मिल्छ। यो मलेसियामा कानुनी लिगल हो। सरकारलाई कर जाने भएकोले यसलाई खुल्ला अनुमति दिएको छ। तर कानुनी भयो भनेर फाइदा हुन्छ भन्ने होइन। अब सोच्नुहोस्, 10,000 नम्बर छ, तपाईँले एउटा मात्र नम्बर रोज्नुहुन्छ, जित्ने सम्भावना कति हुन्छ? मात्र एउटा नम्बर रोज्नुहुन्छ, त्यहीभित्र 10वटा नम्बर छ। यसको मतलब 99.9% सम्भावना तपाईँ हार्नुहुन्छ। ठ्याक्कै यस्तो हो, एउटा गाउँमा 10,000 घर छन्, उपहार भने एउटा घरलाई मात्रै छ। त्यो उपहार तपाईँको घरमा पर्ने सम्भावना कति हुन्छ? त्यही हो टोटोको। मानिस किन फस्छन्? अब प्रश्न आउँछ, सबैलाई थाहा छ कि हार्ने खेल हो, तैपनि किन खेल्छन् त? पहिलो कारण छिटो धनी हुने सपना। दोस्रो कारण साथीहरूको लोभ। तपाईँको साथीले भन्छ, ए म त 500 जितेँ, तर उसले पहिले 1000 हारिसकेको हुन्छ। तेस्रो कारण रमाइलोको लागि, तर रमाइलो भनेर हुन्छ, सुरु बिस्तारै लत लाग्छ र अन्त्यमा पैसा गयो, तनाव आयो। यसको असर हेर्नुहोस्। मसँग एउटा कथा छ। मलेसियामा काम गर्ने एक नेपाली दाजु तलब पाउने बित्तिकै 50देखि 100 रिङ्गेटको टोटो काट्नुहुन्थ्यो, तर एकपटक 200 जित्दा झन लोभ बढ्यो। 6 महिनापछि के भयो, सारा बचत सकियो, कर्जा लिन थाले, परिवारलाई पैसा पठाउनै सकेनन्, घरमा झगडा सुरु। काम त त्यही मेहनतको थियो, तर टोटोले उहाँलाई गरिबमा झन गरिब बनाइदियो। लिगल वा इलिगल? अब धेरैलाई प्रश्न हुन्छ, टोटो त जुवा हो नि, मलेसियामा कसरी चल्छ? यसको उत्तर, यो कानुनी लिगल जुवा हो, सरकारले कर लिन्छ, त्यसैले अनुमति दिएको हो, तर कानुनी छ भनेर तपाईँको लागि फाइदाजनक हुन्छ भन्ने होइन, घाटामै घाटा हुन्छ। अब सोच्नुहोस्, यदि टोटोमा सबैले जित्ते भने कम्पनी कसरी धनी हुन्थ्यो? सधैँ कम्पनी नै धनी हुन्छ, खेलाडी हार्छ। तपाईँ मेहनत गरेर कमाउनु भएको पैसा बचत गर्नुहोस्, परिवारलाई पठाउनुहोस्। टोटोले तपाईँलाई धनी बनाउँदैन, बरु गरिब बनाउँछ। दाजुभाइ दिदीबहिनीहरू, यो भिडियोले तपाईँलाई टोटोको वास्तविकता बुझ्न मद्दत गर्यो भने आशा गर्छु। यदि उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। यदि तपाईँले टोटो खेल्नु भएको अनुभव छ, जित्नुभयो कि हार्नुभयो, कृपया कमेन्टमा लेख्नुहोस्। धन्यवाद।